हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानलमा। सो खरिदार एक्जाम कहिले हुन्छ, यो अहिलेसम्मको सबभन्दा सस्पेन्स भएको टपिक हो, किनभने 2077 को पनि खरिदारको एक्जाम अहिलेसम्म भएको छैन। जुन हामी स्टुडेन्ट्सहरू 2077 को फर्म भरेर एक्जाम कुरिरहेछौँ, त्यो पनि अहिले एक्जाम भएकै छैन। अनि 2078मा मङ्सिरमा भरेको, मङ्सिर होइन फागुनमा भरेको एक्जाम्स फर्महरूको एक्जाम पनि अहिले भएको छैन। So this is syllabus of Kharidar, जुन कि संयुक्त र एकीकृत परीक्षा प्रणाली, इन्टिग्रेटेड एन्ड युनिफाइड एक्जामिनेसन सिस्टमको आधारमा छ। सो खरिदार एक्जामको जहिले नै 3 फेजमा एक्जाम हुन्छ, जुन कि हजुरले हेर्न सक्नुहुन्छ भाग 1मा प्रथम चरण, द्वितीय चरण र एट लास्ट कम्प्युटर सिप एन्ड परीक्षण अन्तर्वार्ता मतलब इन्टरभ्यू। अनि फर्स्ट फेजमा जहिले पनि जीके र आइक्यू सोधिन्छ एन्ड सेकेन्ड फेजमा रिटन हुन्छ, जुन कि 200 मार्क्सको हुन्छ। अनि जीके र आइक्यू दुइटै मिलाएर 100 मार्क्सको हुन्छ। 100 मार्क्सबाट हजुरले 45 मिनट मात्र टाइम पाउनुहुन्छ। सो टाइम लिमिट बहुतै कम हुन्छ। सो हजुरको आइक्यू लेभल या फिर जीके लेभल बहुत हार्ड हुनुपर्छ, लाइक लिमिटेड टाइममा पनि गरिदिनुपर्छ। सबै क्वेसनहरू अटेम्प नगरे पनि पासिङ मार्क्स हजुरको 40 हुन्छ, 40 एटेम्प गर्नुपर्छ। सो मैले जानेको र बुझेकोमा 100 मार्क्सको पेपर छ फर्स्ट फेजको। त फर्स्ट फेजमा मैले 100 नै ल्याउँछु भनेर टार्गेट राखेर हजुर कहिले पनि नपढ्नु, किनभने 100मा 100 ल्याउँछु, 100मा 90 ल्याउँछु भनेर टार्गेट गर्नुहुन्छ भने टाइम पिरियड बहुत सानो हुन्छ। एउटा क्वेसनबाट दुईवटा क्वेसन जानुहुन्छ भने 10 मिनट्स गइसक्छ। बाँकी बचेको टाइममा हजुर नर्भस हुनुहुन्छ। नर्भस भएपछि सबै क्वेसनहरू बिग्रिन्छन्, हजुरको क्वेसन र सबै छुट्छ, सब एक्जाम पनि बिग्रिन सक्छ। सो हजुरहरू पनि सबभन्दा राम्रो र एउटा स्ट्राटेजी राख्नु कि लाइक 40 मार्क्स मेरो पासिङ मार्क्स हो भने मैले 40 या 60 मार्क्सको मात्र एटेम्प गरेर आउँछु एन्ड 100% राइट आन्सर्सलाई मात्र एटेम्प गर्छु। 40 मार्क्स पास मार्क्स हो। एन्ड यो पनि हो कि यसमा नेगेटिभ मार्क्स हुन्छ। हजुरले रङ गरेको बापत 0.2% मार्क्स कट हुन्छ। So I think 5 question wrong गरेपछि 1 मार्क्स या सायद 1 मार्क्स कट हुन्छ। तो हजुरहरू पनि ध्यान दिएर एक्जाम दिनु होला। एन्ड सिलेबसमा त्यस्तो केही छैन, सिलेबस बुझ्नेलाई सजिलो हुन्छ। म जहाँसम्म मैले बुझेको छु, मेरो अलि म्याथ राम्रो छ। हजुरहरूको पनि म्याथ राम्रो छ भने हजुरको लागि प्लस पोइन्ट हो, किनभने आइक्यू सबै म्याथ हो। आइक्यूले गर्दा हजुरले धेरै मार्क्स अब्टेन गर्न सक्नुहुन्छ, किनभने जिकेमा बहुत धेरै कभरेज छ। एन्ड आइक्यू भनेपछि म्याथ छ भने म्याथमा हजुरलाई प्रोसेस र फर्मुलामा जान्नुपर्छ and you can solve all the questions. So यो थियो फर्स्ट पेज। एन्ड गाइज, यो सबै पिडिएफ हजुरले मेरो लिङ्कमा डिस्क्रिप्सनमा मैले यसको लिङ्क हालिदिन्छु and you can download from that. Computer यो कम्प्युटर स्किल टेस्ट हो। कम्प्युटर स्किल टेस्ट सबभन्दा लास्टमा हुन्छ, so you don't have to worry. So हामीलाई के चाहियो? फर्स्ट पेपर चाहियो, paper 1। Here is paper 1, यहाँ छ। हेर्नु गाइज, बहुत इजी छ, हजुरलाई धेरै डिप जानु पर्दैन। सौर्यमण्डल, पृथ्वी, अर्थ रिलेटेड सबै, यो सबैको पिडिएफ र हजुरले युट्युबमा पनि सर्च गर्नुहुन्छ। नभए पहिला त मैले आइक्यूको सेक्सन मात्र मैले भिडियो बनाउँछु। आइक्यू सेक्सन हजुरलाई बहुत इजी एन्ड स्ट्राटेजाइज गरेर सल्भ गर्नु त्यो ट्रिकहरू म छिटै भिडियो ल्याउँछु। पहिला आइक्यूको सबै टपिकहरू कभर गरेपछि अनि हामीसँग धेरै चान्स हुन्छ मार्क्स अब्टेन गर्न। हाम्रो आइक्यू कभर भइसकेपछि बल्ल म जिकेमा फोकस गर्छु। सो हजुरलाई पनि त्यही सजेस्ट गर्छु, हजुर जिके पार्ट अलि पछि पछि लगाए दिमाग हुन्छ, किनभने मलाई जहाँसम्म लाग्छ जिकेमा बहुत धेरै कभरेज गर्नुपर्छ। सो हामीलाई टाइम पनि त्यति छैन। दसैँपछि एक्जामको दसैँ अगाडि पनि नोटिस आउन सक्छ, दसैँपछि पनि नोटिस आउन सक्छ। सो हजुरहरूले कुरिराख्नु भयो भने प्लिज प्र्याक्टिस गर्नु छिटो छिटो एन्ड नाम निकाल्नु। आइक्यू पार्ट पनि मैले देखाउन चाहन्छु यहाँ। आइक्यू पार्टमा बहुत बुझ्नुभयो भने बहुत सजिलै छ। And this is IQ part. So you have to verification test. यो सबै मैले छुट्टा छुट्टै with question answer, solving tricks and स्ट्राटेजी के के कसरी गर्ने, मैले सबैको भिडियो एक पार्ट पार्टमा बनाउँछु सल्भ गर्दै। सो यहाँ भेरिफिकेसन टेस्ट छ, कम्प्लिसन छ, क्लासिफिकेसन छ, एनालोगी छ, फिलिङ एप्टिट्युड टेस्ट छ, फलो the instruction छ, न्युमेरिकल रिजनिङ टेस्ट छ, कोडिङ एन्ड म्याचिङ टेस्ट छ, एनालाइटिकल रिजनिङ टेस्ट छ, डाइरेक्सन एन्ड डिस्टेन्सेस टेस्ट छ। सो यहाँ प्रथम पत्रमा सामान्य ज्ञान 60 मार्क्सको हजुरको जिके आउँछ अनि 40 मार्क्सको आइक्यू। सो हजुरको म्याथ बेस्ट छ भने आइक्यूको टोटल हजुरले कभर गर्नुहुन्छ, किनभने त्यति लोकसेवामा नाम निकाल्न त्यति हार्ड छैन, तर टाइम म्यानेजमेन्ट र फोकस्ड एन्ड कन्टिन्युटी यो तिनवटा चिजले धेरै असर पार्छ। सो कसरी यो हजुरले नाम कसरी निकाल्नुभयो त्यो धेरै इम्पोर्टेन्ट छ। 40 मार्क्सको आइक्यू छ भने एन्ड 60 मार्क्सको जिके छ। लेभल 1 भन्ने अलिक सजिलो, like A for apple, and level 2 भनेको यस्तो क्वेसन्सहरू छ, लाइक अलिक थोरै हार्ड, एप्पल is अप्सनमा राखिदिएर भेजिटेबल, अप्सन बीमा फ्रुट्स, अप्सन सीमा प्लास्टिक समथिङ समथिङ। सो यही प्याटर्न हुन्छ जिके र आइक्यूमा। सो यो भयो। अरू त्यस्तो खासै केही छैन। जिकेमा मैले त्यति फोकस अहिले गरेँ होइन, मैले पछि पछि अलिक बुझ्छु भने मैले यसमा पनि भिडियो बनाउँछु, तर पहिला हामी आइक्यू म सँगैसँगै भिडियो हेर्दै गर्नु एन्ड सिक्दै गर्नु। खरिदारमा नाम निकाल्न पक्का पक्का गर्न, किनभने खरिदार र नासुको अलिक सेम सेम सिलेबस छ एन्ड सेम सेम लगभग लगभग धेरै कभरेज छ सेम सेम टपिक्सको। सो हजुर 12 क्लियर हुनुहुन्छ भने नासुमा पनि पछि दिन सक्नुहुन्छ। एन्ड यो इङ्ग्लिस पार्ट हो। एन्ड लास्टमा कम्प्युटर स्किल, यो पछिको पहिला हाम्रो पहिला सबभन्दा फर्स्ट फेजलाई क्र्याक गर्ने हो। फर्स्ट फेजमा मल्टिपल चोइस क्वेसन्स आउँछ भने like it's like a gate, हामी गेट खोलेर भित्र पसेपछि बल्ल कहीँ जान्छौँ, कुनै ठाउँमा जानु छ भने। सो यो फर्स्ट फेजको एक्जाम जहिले नै हाम्रो गेट हो to open the journey of our government job. So यसमा त्यति पनि फोकस नगर्नु, किनभने हजुरसँग like you have only 45 minute to solve your 50 questions. You don't even get 1 minute per question. So you can think how you will manage. मैले 50वटा क्वेसन आएको छ, 2 मार्किङ छ, मैले सबै क्वेसन गर्छु, टपमा नाम निकाल्छु भनेर नसोचे नै बेटर हुन्छ। If you are more talented then you can. And so मैले 20वटा क्वेसन गर्छु तर सही गर्छु भने 40 मार्क्स आयो भने भइगयो, नाम निस्किहाल्छ। Then you are eligible for second phase, second एक्जाममा दिन सक्नुहुन्छ भने त्यसमा त थुप्रै टाइम हुन्छ, 2 आवर्स समथिङ मिनटको टाइम हुन्छ। त्यसमा त रामायण लेखे पनि भइहाल्छ, मतलब रामायण नलेख्नु, लाइक पढेको कुरा जति हुन्छ जानेको, लाइक एसे लेख्छौँ हामी त्यस्तै टाइप हुन्छ। त्यो पनि पछि पछि म बताउँछु। पहिला फर्स्ट हामीलाई फर्स्ट फेजको लागि सल्भ गर्ने हो फर्स्ट फेज। सो सिलेबस त्यति केही छैन, मजाले मसँग पढ्नु, मेरो भिडियोज हेर्नु, सब्सक्राइब गर्नु। एन्ड आइक्यू पार्ट हामी पानी गरिदिने, पानी गरेपछि मतलब सबै कम्प्लिट गरिसकेपछि then we will go forward for our GK part. किनभने जिके पहिल्यै जिके पार्ट गऱ्यो भने त्यो भूगोल, त्यो सबै सामान्य सोसल समथिङ सबैले हजुरको माइन्ड डिस्ट्र्याक्ट हुन्छ नि। You will left Loksewa, you will go to the private jobs. So please think logically. बस म यही भन्न चाहन्छु। अगाडि त हाम्रो सेकेन्ड फेजमा पनि त्यति गाह्रो छैन, all is about to think. So guys, यो पिडिएफ हजुरले मेरो डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ। एन्ड अगाडि मैले सबै आइक्युजको पार्ट पार्ट टपिक, लाइक एउटा एउटा च्याप्टरको एउटा क्वेसन, मतलब त्यो कसरी गर्ने क्वेसन, अनि त्यो थुप्रै थुप्रै टाइपको क्वेसनहरू सल्भ गर्दै देखाउँछु। एन्ड लास्टमा हजुरको लागि होमवर्क सल्भ पनि छोडिदिन्छु। एन्ड त्यसमा प्र्याक्टिस गर्नुहुन्छ भने हजुरलाई नाम निकाल्न बहुत इजी हुन्छ। सो म पनि त्यही फेजमै छु, मलाई पनि नाम निकाल्नु छ। So thank you so much मेरो भिडियो हेरिदिनु भयो। होप मैले हजुरलाई धेरै सिकाउने मौका पाएँ। जहिले नि thank you, subscribe गरेर जानु होला। बाई।